गरेका छन्, परमेश्वर रहित भएका छन्। धर्मी कोही पनि छैन, एउटै पनि छैन। कारण सबले पाप गरेका छन्, परमेश्वर रहित भएका छन्। पश्चाताप गर प्रभु भन्नुहुन्छ, किनभने स्वर्गको राज्य नजिकै आएको छ, राज्य नजिकै आएको छ। धर्मीहरूलाई होइन, तर पापीहरूलाई। पश्चाताप।
आज हामी स्वर्गको अनुभवमा बस्ने व्यक्तिहरू। जबसम्म यीशु ख्रीष्ट आएन, अघि प्रभु दासले त्यो दिनदेखि भन्दै, जुन दिन यीशु ख्रीष्टले नासरत छोडेको कुरा, जुन दिन यीशु ख्रीष्ट संसारमा आउनुभयो, अब व्यवस्था काम लागेन भने, अब रीतिरिवाज काम लागेन। अब मान्छेले स्वर्ग जानको निम्ति एउटा मात्र उपाय छ, या यहुदीलाई होस् या त ग्रिकलाई होस्, संसारको कुनै धर्मावलम्बीलाई होस् या त कोही पनि विश्व मानिसलाई होस्, पश्चाताप नगरी यीशु ख्रीष्टको पवित्र नामलाई नपुकारी मान्छेको पापको क्षमा हुँदैन, मान्छे स्वर्गभित्र प्रवेश गर्न सक्दैन। यसै कारणले गर्दा जब प्रचार प्रेरितहरूले गरिरहेको थिए सामर्थको साथमा, प्रेरितको पुस्तक 17 अध्यायमा एउटा वचन प्रचार गरिरहेको हामी त्यहाँ पाउँछौँ। दरिकन हामी पढ्छौँ, हामी 17 अध्याय, 17 अध्याय, 17 अध्याय 30 पद पढिदिनुहोस्।
तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ।
संसारका सबै कुनाका मान्छेहरू होस् या त कोही पनि होस्, यहाँ प्रभुले एउटा चिजलाई भन्नुहुन्छ, all man everywhere to repent. All man, पृथ्वीमा भएको सबैलाई, सबै जातिलाई, सबै भाषा बोल्नेलाई एउटै आज्ञा छ, why to repent. प्रत्येकले पश्चाताप नगरी अब अन्जान अवस्थामा के गरे गरे केही पनि छैन। तर अब जुन दिन यीशु ख्रीष्टले आफ्नो प्राणलाई क्रुसमा दिनुभयो, जसले तपाईँहरू मेरो निम्ति रगतको बन्दोबस्त गरिदिनु भयो, उहाँको पवित्र नाम र उहाँको रगतद्वारा मात्रै आज हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्छौँ। यसै कारणले गर्दा प्रभु यीशु ख्रीष्ट मृत्यु हुनुभएको थिएन, किन हातमा भनेको? हातैमै छ। अब सारा संसारको निम्ति यीशु ख्रीष्टले आफ्नो स्वर्गराजमा प्रवेश गर्नको लागि उपाय बाटोहरू बनाउनु तयार छन्। अब मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्छन्, हातैमै छ, आइसकेको छ। यस कारणले गर्दा प्रिय, आज रिपेन्टेन्स भन्ने कुरा चाहिँ यस्तो प्रकारले गरिन्छ। अब दोस्रो कुरा यहाँ के बताएको छ भने, अब यहाँनिर हामीले हेर्दै गयो भने